साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेका छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु अथवा भन्न गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा फेसबुक आइडी बनाइसकेपछि फेसबुक आइडीको नेम चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि फेसबुक आइडी बनाइसकेपछि फेसबुक आइडीको नेम कसरी चेन्ज गर्ने। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक आइडीको नेम सही तरिकाबाट चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक आइडीको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु सबैभन्दा पहिला तपाईहरुले आफ्नो फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक आइडीको नेम चेन्ज गर्नको लागि फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडीको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता आफ्नो फेसबुक आइडीको प्रोफाइलको माथि क्लिक गर्नुहोला। आफ्नो फेसबुक आइडीको प्रोफाइलको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडीको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ सेटिङको अप्सन छ नि, यो सेटिङको अप्सनमा क्लिक गरिदिनु होला। सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन उता चाहिँ सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडीको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ पासवर्ड एन्ड सिक्युरिटी भनेको अप्सन छ नि, यता पासवर्ड एन्ड सिक्युरिटी भनेको अप्सनमा क्लिक गर्नुहोला। पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, आफ्नो फेसबुक आइडीको प्रोफाइलको माथि क्लिक गर्नुहोला। आफ्नो फेसबुक आइडीको प्रोफाइलको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडीको प्रोफाइलको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले फेरि चाहिँ आफ्नो फेसबुक आइडीको प्रोफाइलको माथि यता क्लिक गर्नुहोला। आफ्नो फेसबुक आइडीको प्रोफाइलको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडीको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, यता नेम भन्ने अप्सन छ नि, यो नेम भन्ने अप्सनमा क्लिक गरिदिनु होला। म आफ्नो तपाईहरुको पहिला फेसबुक आइडीको नेम हेराइदिइरहेको छु। साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुक आइडीको नेम रहेको छ अजित कुशवाहा। म चाहिँ आफ्नो यो फेसबुक आइडीको नेम चेन्ज गरेर तपाईहरुको हेराइदिइरहेका छौँ। तपाईहरुले पनि यस्तो तरिकाले नै चेन्ज गर्नुहोला आफ्नो फेसबुक आइडीको नेम। चेन्ज गर्नको लागि साथीहरु तपाईहरुले के गर्नुहोला, हेर्न सक्नुहुन्छ नेम भनेको अप्सन छ नि, यो नेम भनेको अप्सनमा क्लिक गर्नुहोला। नेम भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो फेसबुक आइडीको नेम चेन्ज गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो फेसबुक आइडीको नेम जुन चेन्ज गरेर राख्नको लागि चाहनुहुन्छ नि, त्यो नेम यता राख्नुहोला। म चाहिँ आफ्नो यता फर्स्टको नेमलाई म चेन्ज गरिँदैन अनि लास्टको नेमलाई पनि म चेन्ज गरिँदैन। म चाहिँ आफ्नो यता मिडल नेम राख्न गइरहेका छु। मेरो चाहिँ मिडल नेम रहेको छैन, म चाहिँ आफ्नो यता मिडल नेम दिन्छु। साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडीको नेम चेन्ज गरेर के राख्नको लागि चाहनुहुन्छ त्यो नेम यता दिनुहोला। म चाहिँ आफ्नो यता मिडल नेम दिन गइरहेका छु। म चाहिँ आफ्नो यता मिडल नेम राख्छु सिंह। म चाहिँ आफ्नो यता मिडल नेम दिइसकेँ। साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुक आइडीको नेम जुन चेन्ज गरेर राख्नको लागि चाहनुहुन्छ नि, त्यो नेम यता राख्नुहोला। राखिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता रिभ्यू चेन्ज भनेको अप्सन छ नि, यो यता रिभ्यू चेन्ज भनेको अप्सनमा क्लिक गर्नुहोला। तल रिभ्यू चेन्ज भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो फेसबुक आइडीको नेम जुन डिजाइनमा चेन्ज गरेर राख्नको लागि चाहनुहुन्छ नि, त्यो डिजाइनको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो फेसबुक आइडीको नेम चेन्ज गरेर म राख्नको लागि चाहन्छु फर्स्टको डिजाइनमा। साथीहरु तपाईहरुले आफ्नो जुन डिजाइनमा राख्नको लागि चाहनुहुन्छ नि, त्यो डिजाइनमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता तल सेभ चेन्ज भनेको अप्सन छ नि, यता सेभ चेन्ज भनेको अप्सनमा क्लिक गर्नुहोला। तल।
सेभ चेन्ज भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि उता एकछिन सर्च लिन गर्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको सामने पनि इन्स्टेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुक आइडीको नेम चेन्ज भइहालेको छ। पहिला मेरो चाहिँ फेसबुक आइडीको नेम हेराइरहेको थियो अजित कुशवाहा, अहिले हेराइरहेको छ मेरो फेसबुक आइडीको नेम अजित सिंह कुशवाहा हेराइरहेको छ। साथीहरू तपाईहरुले पनि हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुक आइडीको नेम चेन्ज भइहालेको छ। साथीहरू तपाईहरुले पनि आफ्नो फेसबुक आइडीको नेम यस्तो तरिकाले नै चेन्ज गर्नुहोला। अब साथीहरू म गइरहेको छु यताबाट ब्याक। साथीहरू तपाईहरुले पनि आफ्नो फेसबुक आइडीको नेम चेन्ज गरिसकेपछि तपाईहरुले पनि यताबाट ब्याक जानुहोला। म अब गइरहेको छु फेसबुक एप्लिकेसनबाट नै ब्याक। फेसबुक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई विश्वास छ तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक आइडीको नेम सही तरिकाबाट चेन्ज गर्नको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक आइडीको नेम सही तरिकाबाट चेन्ज गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको लागि यति नै थियो, बाई।